ट्रेड टावर लिमिटेडको आइपिओ यही आइतबार बाँडफाड हुने भएको छ। बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलका अनुसार यस कम्पनीको आइपिओ असार 1 गते आइतबार बिहान होटल क्रिस्टल पशुपति गौशालामा 9:30 बजे बिहान बाँडफाड हुने भएको हो। मागभन्दा 7.82 गुणा बढी आवेदन परेको यस कम्पनीको आइपिओ हात पार्नको लागि भाग्यकै भर पर्नुपर्ने देखिन्छ। यस कम्पनीले जेठ 14 गतेदेखि जेठ 20 गतेसम्म रु 100का दरले 32,96,505 किता सेयर बिक्रीमा ल्याएको थियो। 21,69,891 जनाले कुल 2,57,79,790 किताको लागि आवेदन दिएको यस कम्पनीमा जम्मा 3,29,650 जनाले यस कम्पनीको आइपिओ हात पार्ने हुँदा बाँकी 18,40,241 जनाको हात चाहिँ खाली हुने भएको छ। यसअघि यस कम्पनीले वैशाख 8 गतेदेखि वैशाख 22 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,97,169 किता सेयर निष्कासन गरेर बिक्री वितरण गरिसकेको छ। जम्मा 3,29,650 जनाले यस कम्पनीको आइपिओ हात पार्ने हुँदा यस कम्पनीको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड गरिनेछ। कम्पनी अब राम्रै रहेको हुँदा यस कम्पनीको आइपिओ हात पार्नेले राम्रै मुनाफा कमाउने देखिन्छ। 5 रुपियाँ 63 पैसा इपिएस रहेको यस कम्पनीको बुक भ्यालु 123 रुपियाँ 09 पैसा रहेको छ। त्यसकारण यस कम्पनीको पहिलो कारोबार 123 रुपियाँदेखि 23 रुपियाँ 09 पैसादेखि 369 रुपियाँ 22 पैसासम्म हुने देखिन्छ। यस कम्पनी अब राम्रै भएकाले यस कम्पनीको प्राइस माथि नै जाने देखिन्छ। लगभग 15देखि 20 हजारसम्म कमाउने देखिन्छ। यदि तपाईँलाई यस कम्पनीको आइपिओ परेमा विचार गरेर धेरै नै अलि माथि नै पुगेपछि बेच्नुहोला, तुरुन्तै नबेच्नुहोला।